नमस्कार साथीहरू, सदाको जस्तै आज पनि म यहाँहरू सामु अर्को एउटा महत्त्वपूर्ण भिडियो सामग्री लिएर उपस्थित भएको छु। आज मैले जब एप्लिकेसन फारममा के कस्ता कागजपत्रहरू समावेश गरिन्छन् भन्ने विषयमा यहाँहरूलाई मैले जानकारी गराउने प्रयत्न गरेको छु। फोटो खिच्दा के के कुरामा ध्यान दिनुपर्छ, फोटो कस्तो हामीले तयारी गर्नुपर्छ, के कस्ता कागजपत्रहरू जब एप्लिकेसन फारममा हामीले समावेश गर्नुपर्छ भन्ने विषयमा मैले यस भिडियोलाई प्रस्तुत गरेको छु। साथै जब एप्लिकेसन फारम कसरी भरिन्छ भन्ने विषयमा मैले तपाईलाई यसभन्दा अघिल्लो भिडियो सामग्रीमा प्रस्तुत गरिसकेको छु। आज मैले के कस्ता कागजपत्रहरू आवश्यक पर्छन् त यस विषयमा मैले जानकारी गराउने प्रयत्न गरेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र सक्दो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। जब एप्लिकेसन फारमको साथमा पेश गर्नुपर्ने कागजातहरू नम्बर 1 मा रहेको छ रंगीन फोटो 1 प्रति, 3 महिना यता खिचेको दुवै कान देखिने एम.आर.पी साइजको फोटो हुनुपर्नेछ र फोटोको पृष्ठभूमि पुरै सेतो भएको हुनुपर्नेछ, अर्थात् फोटोको ब्याकग्राउन्ड चाहिँ पुरै सेतो हुनुपर्नेछ। फोटोको अप्पर चेस्ट अर्थात् छातीसम्म देखिएको हुनुपर्नेछ र सेतो कपडा नलगाएको अनुहार प्रष्ट देखिने हुनुपर्नेछ। फोटोमा कुनै एडिट हुनुहुदैन, साथै ब्राइटनेस पनि हाई हुनुहुदैन। फोटोमा कुनै अक्षर, बोर्डर, स्टाम्प, दाग धब्बा हुनुहुदैन। सकभर अर्जेन्ट खिचेर धुलाएको फोटो प्रयोग गर्नुहुदैन। त्यस्तै गरी 2 नम्बरमा स्वास्थ्य परीक्षण प्रमाणपत्रको सक्कल प्रति, यो चाहिँ तपाईले रोजगार आवेदन फारम भर्ने दिन त्यही दिन 8 बजेदेखि इपिएस कार्यालयले नै वितरण गर्छ, त्यहाँबाट प्राप्त गर्न सकिनेछ। प्रहरी प्रतिवेदनको सक्कल प्रति, यदि तपाईले विभिन्न स्थानबाट प्रहरी प्रतिवेदन निकाल्नु भएको छ भने तपाईले त्यसको सक्कल प्रति बुझाउनु पर्ने हुन्छ र तपाईले अनलाइनबाट निकाल्नु भएको छ भने प्रहरी प्रतिवेदनको रङ्गीन फोटोकपी अर्थात् रङ्गीन कपी बुझायो भने हुन्छ। र 4 नम्बरमा रहेको छ आवेदन फारम बापत शुल्क तिरेको बैंक भौचरको सक्कल रु 5 अमेरिकी डलर बराबर नेपाली रकम बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरी एम.आर.पी राहदानीको अनुहार प्रष्ट देखिने गरी रङ्गीन प्रतिलिपि 1 प्रति, राहदानीको चाहिँ अवधि सकिने अवधि कम्तीमा 1 वर्षको हुनुपर्नेछ र नागरिकताको प्रतिलिपि 1 प्रति, साथै क वर्गमा खोलिएको आफ्नो बैंक खाता नम्बर सहितको चेकको रङ्गीन प्रतिलिपि 1 प्रति हुनुपर्नेछ। त्यस्तै गरी क वर्गका बैंकहरू निम्न अनुसार रहेका छन्। तपाईको यी बैंकमध्ये कुनै पनि बैंकमा खाता छ भने हुन्छ। क वर्गका बैंकहरू निम्न अनुसार छन्।
हवस् त साथीहरू, यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, यहाँहरू सम्पूर्ण साथीहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु जसले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु भयो। यहाँहरूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु जसले अहिलेसम्म पनि सेयर गर्नुभएको छैन, अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया चाँडोभन्दा चाँडो हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आजको यस भिडियो सामग्रीबाट बिदा हुन्छु। नमस्कार।